एउटा साथीले लेख्नु भएको छ कि होइन, आमाले उहाँको छोराले चाहिँ नै मान्दै नमानिकन उसले मन पराएको केटीलाई बिहा गरेछ, लभ म्यारिज होइन, 3 महिना भएछ। अनि त्यो बिहा गर्दाखेरि मन परायो तर फ्यामिलीबाट मागिने जस्तो अब बिहा गरियो र सम्धि सम्झेलोमा चाहिँ नि आफ्नो पट्टिको परिवारलाई त्यति धेरै गहना नदिएको, केही पनि नगरेको मुख हेर्दाखेरि भनेर चाहिँ नि उहाँलाई चित्त बुझिरहेको रहन्छ। अनि बुहारी पनि त्यति संस्कारी रहेनछ भनेर उहाँको गुनासो हो के। अब बुहारीको आफ्नो व्यवसाय छ, बिहानै उठेर जान्छ, खानासाना बनाएर खुवाएर सबैजनालाई भाँडासाँडा माझेर अनि बेलुका चाहिँ नि खाना बनाउनलाई ढिलो आउँछ, किनकि अब उहाँले त अब बिहा अरू सबै वरिपर छरछिमेक सबैजनाको बिहा गरेपछि त बुहारीले सबै कुरा धन्दा गरेको देखिरहनु भएको होइन। उहाँलाई चाहिँ यो बुहारी कति पनि मन परिरहेको रहन्छ क्या। हुन त अब छोरोले सबै कमाएको पैसा जतै उहाँलाई दिँदो रहेछ। अब छोरीको व्यवसाय बुहारीको व्यवसाय भएर छोरा र बुहारीले मिलेर आफ्नो आफ्नो खर्च मिलायो होलान् भन्ने उहाँलाई लागिरहेको रहेछ। अब यो बुहारीलाई कसरी केही भन्यो कि बुहारी रोइहाल्छे भनेर उहाँलाई चाहिँ नि रिस उठ्दो रहेछ। अनि उहाँलाई चाहिँ जे मन लाग्यो त्यही गाली पनि गर्नुहुँदो रहेछ कि बुहारीलाई, आफूले भनेको भएन भने अथवा छोरोले चाहिँ नि यस्तो भएछ उहाँको चाहिँ नि बुहारीलाई सम्पत्ति ल्याएन भनेर उहाँले बुहारीलाई कराउँदाखेरि छोराले मुखमेर लाएर चाहिँ नि ए यस्तो पनि गर्ने मम्मी भनेर लाएर उहाँलाई नराम्रो भनेछ होइन। ए नराम्रो भन्नाले सम्झाएछ उहाँलाई चाहिँ छोरा ए मेरो छोरोलाई चाहिँ यसले बिगारिदिए जस्तो लागेर मसँग मुखमुखी लाए, मैले भनेको नमान्ने भनेर उहाँलाई चाहिँ साह्रै पिर परेको रहेछ होइन। यो आमाले लेख्नु भएको है। अब म कसरी चाहिँ नि गरौँ भन्नुभएको छ। मलाई चाहिँ नि यसमा तपाईँहरूको सल्लाह चाहियो है साथीभाइहरू, तपाईँहरूले भए भए के गर्नुहुन्थ्यो? म चाहिँ बुहारीको रोलबाट गर्छु है यसमा चाहिँ नि। भन्दा पनि आमा सुन्नु न, तपाईँको छोरो तपाईँको त हो होइन, तर छोरो खुसी भयो भने न तपाईँको पनि परिवार सुख हुन्छ। अब छोरोको खुसी भनेको बुहारी पनि खुसी भयो भने, अब तपाईँको आशयले त छोरा बुहारी छुट्यो भने अर्कोलाई बिहा गरिदिन्छु भने जस्तो पनि भयो क्या, अरू धेरै सम्पत्ति लिएर आउने भनेको जस्तो। के को लागि चाहिँ तपाईँले लाई चित्त नबुझेको? सम्पत्ति हो कि मान्छेको खुसी हो कि सन्तानको खुसी हो कि? अन्त छोरो चाहिँ तपाईँसँग किन बसिरहेको छ अहिलेसम्म? खास छुट्याइदिनु के, उनीहरूलाई एक्लै बसेर खाएर खाओ, आफ्नो सन्तान आफै हुर्का आफ्नो गरेर खानुपर्छ, हामीले पनि त्यही गरेको हो भनेर भनिदिनु के। त्यो पछि कसरी भाडा तिर्ने, कसरी के गर्ने, सबै जिम्मेवारीहरू कसरी निर्वाह गर्ने भनेर सिक्छन्। सँगै राखेर खास कुरो सबभन्दा हाम्रोमा बिग्रेको चाहिँ नि छोरा बुहारी बिहा गरेपछि ए सँगै राख्नुपर्छ, बुहारी कजाउनुपर्छ भन्ने खालको हुन्छ। आफ्नो गरेर खानिदिनुपर्छ क्या अलिक दिन, अनि पछि त छँदैछ नि। अनि बच्चा पनि पाएनन् भनेर जस्तो गरेर कचकच गर्नुभएको रहेछ। भर्खरै बिहा भएको छ, घुम्न जान दिनु अलिक दिन होइन, उनीहरू रमाइलो गरून्, उनीहरूको आफ्नो हिसाबले चाहिँ नि बाँचुन्। तुरुन्तको तुरुन्तै सबै कुरा आफ्नो कमसेकम व्यवसाय गरेर बसिछ बुहारीले। अन्त पैसा पनि छोरोलाई आफैले जोगा तैँले भनेर आफैले दिनुपर्छ के, आफैले म्यानेज गर्न सिकाउनुपर्छ। कहाँ आफूले पैसा लिइरहेको त्यसरी गर्नु हुँदैन। अनि घरमा अब बुहारी काम गर्न गएको छ भने आफूले पनि त घरमा काम गर्नु पऱ्यो नि, बुहारी आएपछि बुहारीले सबै गर्नुपर्छ भन्ने हुँदैन के आमा। सुन्नु, घरमा चाहिँ नि काम गर्न भने रोग लाग्छ हेर्नु, आफ्नो घरको काम मजासँग आफैले खाना पानी खाने, आफ्नो बुढाबुढी टपक्क बस्नु, तिमीहरूको त्यो किन चाहिँ नि घरमा चाहिँ जिम्मेवारी लिएर बस्नुहुन्छ, आफू घुम्न जानु, बुढाबुढी समय बिताउनु, छोराबुहारीलाई आफ्नो गर खा भन्नु, के को चाहिँ नि छोरा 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 भनेर बस्नुहुन्छ। यो छोडिदिनु, आफ्नो भजन कीर्तनमा लाग्नु, साथीभाइ भेट्नु, सत्सङ्गमा जानु। यो बुहारीले यो गरेन भनेर त्यो गरेन भनेर संस्कार भएन भनेर उनीहरूमा किन भाँजो हालिदिनुहुन्छ? बेकारमा कति दिन हो, कसैको नि ठेगान हुँदैन। जे छ अगाडि स्वीकार्ने, आफूले भने जस्तो कहाँ हुन्छ, आफ्नो छोरछोरीले आफूले भने मान्दैनन्, अर्का छोरछोरी लिएर आएर चाहिँ नि गाह्रो हुन्छ। तर भएन आमा, यो त मलाई अलिक चित्त बुझेन है। अब सम्पत्ति प्यारो कि छोरछोरी प्यारो कि के भनेर। म बुहारी भए भए चाहिँ यसमा के गरेँ थाहा छ, म तपाईँको बुहारी भए भए चाहिँ म वास्तै गर्दैन थिएँ। आमाले चाहिँ नि ए तँ संस्कार नभए कि यस्तो नभए कि उस्तो नभए कि अर्काको बुहारीले यो त्यो गरेर भन्छन् भनेर भन्दाखेरि चाहिँ नि है आमा के गर्नु अब, तपाईँको छोरोलाई मै मन पऱ्यो, मलाई तपाईँको छोरो मन पऱ्यो, ठिकै हो। तर यसो अब चाहिँ म बरु छुट्टिएर बस्नु पऱ्यो। छुट्टिएर बस्नु पऱ्यो भनेको त घरबाट सम्पत्ति लिएर भन्ने भनेको होइन, कोठा भाडा लिएर अन्तै गएर बस्ने, आफ्नो समाधान आफै समस्या समाधान गर्ने, आफै कसरी मिलेर हुन्छ। दुईजना मात्रै एक्लै पनि टाइम बिताउन पाइँदैन, घुम्न जान पनि पाइँदैन है। यो बेलामा चाहिँ नि बरु कहिलेकाहीँ घर जाने, तर बाँकी रहेको समयमा चाहिँ आफ्नोमा फोकस गरेर अगाडि कसरी बढ्न सकिन्छ। बुढोलाई पनि कहाँबाट बुढाको पैसा त आफ्नो पैसा हो नि, कहाँ बाउआमालाई सबै दिने त, या भएन नि त। अलिअलि खर्च यताउता गर्ने भने ठिकै हो, ल सक्दैनन् यताउता भने, तर सधैँ चाहिँ नि नत्र जिन्दगीभर कहिलेसम्म चाहिँ नि उ गर्न सकिन्छ। उनीहरूलाई पनि काममा लगाउँथेँ म त बाबुआमालाई पनि, उनीहरूको आफ्नो के काम छ कसो छ, नभए एउटा इलम केही। अब कति होला तपाईँ पनि 25-30 वर्षको हुनुभयो होला, बाबुआमा 40-50 वर्षको हुनु होला, कहाँ अहिले रिटायर भएर बस्ने, काम त गर्नुपर्छ, ए रोग लाग्छ भन्ने काम त आफ्नो गरेर खाना छुट्टै बस्ने बरु।
सधैँ चाहिँ नि म चाहिँ नि मेरो बुढोसँग पनि सल्लाह गरेर तपाईँको आमालाई चाहिँ सम्झाउनु, यो सधैँ सधैँ कचकच गरेर नराम्रो भनेर एक दिन होइन दुई दिन होइन आफू नै डिप्रेसन भएमा गइएला भन्ने रोग लाग्ला भन्ने डर, सधैँ कचकच गरेपछि त कहिले हुन्छ र, कति कति पो टाइम लाग्छ र मती बिग्रिनलाई। सम्पत्तिमा त्यस्तो आमा बाउलाई चेन्ज गर्नेतिर लाग्नुभन्दा पनि आफूले चाहिँ नि यो भनिरहेको मलाई मन पर्दैन भनिदिने सिधै, ल आमा यो म जाँदैछु, यो खाना चाहिँ ठिक बनाएर राख्नु, म पनि थाक्या हुन्छु भन्ने। सुरुमै बाउन्ड्री आफूलाई चेन्ज नगर्ने के, आफूलाई चेन्ज गर्ने भनेको आफूले बाउन्ड्री सेट सीमा निर्धारण गर्न सिक्ने। यो अरूलाई त जति गरे पनि दुईवटा तरकारी बनाएन भोलि तर एउटा तरकारी बनायो भने त्यहाँ कुरो बिग्रिन्छ क्या कुरो। यो चाहिँ नि आफ्नोमा फोकस गर्छु, आफ्नो परिवारमा, आफ्नो बुढो र आफ्नो आफूलाई त गाह्रो भइरहेको छ यो बुढोसँग बस्नलाई। रिलेसनसिप ल पहिला माया पऱ्यो बसाए जस्तो हुँदैन। बिहा गर्नुभन्दा अगाडि चाहिँ आमा कस्तो छ भनेर हेर्नु ठिक पर्छ कि खास केटीहरू तिमीहरू छ नि, बिहा गर्नुभन्दा अगाडि केटाहरू तिमीहरू बाउआमा कस्ता छन् भनेर पनि हेर्नु जरुरी हुन्छ, बुझ्यौ? पहिल्यै डिसाइड गर्नुपर्ने थियो छुट्टै बस्ने भनेर, अहिले पनि केही बिग्रिएको छैन।